भर्खरै मन बिनाको धन भन्नेको छायाङ्कन सकियो। चमेलीको पोइ भन्ने पनि भर्खर 2-3 दिन अगाडि सुटिङ सकियो। अब फेरि पर्सि 24 गतेबाट परिवर्तन भन्ने मुभीको सुटिङ हुँदैछ। यसरी नै व्यस्तता नै चलिरहेछ। म चाहिँ अब पहिलादेखि नै अलिकति नारीलाई चाहिँ सम्मान हुनुपर्छ होइन, जस्तो जुन घरमा नारी खुसी हुन्छ होइन त्यो घर चाहिँ उज्यालो हुन्छ भन्ने संस्कारमा हुर्किएको व्यक्ति भएको हुनाले चाहिँ मलाई चाहिँ यो किसिमको अन्याय अत्याचार अथवा यो जुन रेप छ नि यो कुराको चाहिँ म एकदमै ठुलो विरोधी हो। अलिकति महिलावादी सिनेमाहरू नै मैले आफूले राइटिङ गर्दा पनि महिलावादी सिनेमाहरू नै बढी गरिरहेको हुन्छु। मतलब के भने नारीहरू जति हामी समाजमा चाहिँ अब नारी पुरुष बराबर भन्छौँ होइन, काहीँ न काहीँ नारीहरू पीडित भइरहेको चाहिँ त्यो पाइरहेको छु कि। अनि मलाई जब त्यो घटना सुने त्यसपछि मैले त्यो न्युजहरूलाई धेरै फलो गर्न थालेँ, के भएको हो भन्ने कुरा। अनि एकदमै रहस्यमय क्या, एउटा सानो बच्चाको रेप भएको छ र यत्रो राज्य यति धेरै आन्दोलनहरू भइरहेछ, पब्लिकले यत्रो चाहिँ विरोध गरिरहेछ होइन, राज्यलाई नै अप्ठ्यारो पर्ने कन्डिसन हुँदाखेरि पनि राज्यले चाहिँ एउटा अपराधीसम्म पत्ता लगाउन सक्दैन भनेपछि के रहस्य रहेछ मलाई जान्न मन लाग्यो। अनि मैले सिनेमा बनाउँछु भन्ने सोचेको थिएन, तर म केही न केही स्ट्याटसहरू लेखिरहेको हुन्थेँ फेसबुकमा पनि यो विषयमा होइन। अनि एक दिन म एउटा स्टुडियोमा बसेर एउटा एडिट गर्दै थिएँ। अनि गर्दै गर्दाखेरि राति एकदम लेटसम्म बस्नुपर्ने भयो। लेटसम्म बस्दाखेरि के गर्ने त भने म युट्युब हेर्दै हेर्दै गएँ क्या। अनि त्यहाँ चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट अब सबैको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ नि, यसले यस्तो भएको होला, उसले चाहिँ राजनीतिक संरक्षण होला अथवा यस्तो होला उस्तो होला भन्ने टाइपको धेरै प्रकारको चाहिँ आफ्नो खालको प्रेडिक्सनहरू चाहिँ त्यो देख्दै गइसके पछाडि त समाजले त के भने खेती गर्ने बाटो बनाइरहेको रहेछ क्या होइन। चाहे त्यो मिडियाले होस् होइन, त्यही चिजहरूबाट खेती गरिरहेको छ। पोलिटिकल पर्सनले जसले चाहिँ सरकारभन्दा बाहिर छ उनीहरूले पनि सरकारको विरोध गर्ने माध्यम पनि त्यसैलाई बनाइरहेको छ भने चाहिँ एउटा व्यक्तिको मृत्यु भयो, त्यो आफ्नो त्यो परिवार आफै पीडामा छ, अनि हरेक व्यक्तिले गएर त्यही चिज कोट्याउने, हरेकले त्यही माथि राजनीति गर्ने। अनि यो चिजले मलाई कता कता छोयो अनि त्यो दिन त्यो नाइट चाहिँ मलाई एउटा स्टोरी जन्मियो क्या। अनि यो चाहिँ सिनेमा बनाउनुपर्छ भन्ने सोच बनाएँ। त्यतिखेर मसँग प्रड्युसरहरू पनि कोही पनि थिएन। अनि बिहान भयो, मलाई राति निद्रा पनि लागेन। अनि मैले एक दुई साथीहरूलाई फोन गरेँ, ल हामी मिलेर चाहिँ एउटा सिनेमा बनाउँ, किनभने हाम्रो काम पनि त अवेरनेस दिनु हो नि त होइन, समाजलाई त ऐना देखाउने काम त हाम्रो पनि हो, एउटा सिनेमा बनाउँ भन्ने सोच भयो र हामीले त्यही दिन नै यो फिल्म बनाउने भन्ने चाहिँ आइडिया जन्मियो क्या। अनि त्यसपछि अब त्यतिकै त फेरि हावातालमा फिल्म बनाएर त हुँदैन, रियल कन्टेन्ट हो होइन। रियल कन्टेन्ट भएपछि त्यो फेरि त्यो परिवारमाथि अन्याय पनि हुनु भएन, त्यो मृतकमाथि अन्याय पनि हुनु भएन र हामीले फेरि मिसगाइड पनि गर्नु भएन। त्यसपछि हामी चाहिँ अब रिसर्चको प्रोसेसमा लाग्यौँ। जति धेरै रिसर्चमा गइयो, महेन्द्रनगर गइयो होइन, उहाँको फ्यामिलीसँग भेटियो, त्यसपछि वरिपरिका मान्छेहरू अभियन्ताहरू, अनि उहाँहरूसँग भेटेर जाँदै गर्दा चाहिँ अनि म त्यसको थोरै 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 गहिराइमा पनि पुग्दै गएँ। अनि अझ के लाग्यो भने यो सिनेमा चाहिँ जब बनाउनै पर्छ, चाहे व्यावसायिक रूपमा जतिसुकै रिस्क होस् अथवा भोलि राज्यले ब्यान पनि गरोस्, फरक परेन, हामी फिल्म बनाउनै बनाउने भन्ने पोजिसनमा चाहिँ त्यहाँबाट पुगेको। सबैजनाको इच्छा एउटै नै छ होइन, त्यो जसले पीडा दिएको छ, जो अपराधी हो त्यसले सजाय पाओस् र यो घटना किन यति धेरै रहस्यमय भइरहेको छ त्यो रहस्यको पर्दाफास होस्। र एउटा किनभने एउटा अपराधी उम्किँदाखेरि सयौँ अपराधीलाई मनोबल बढ्छ क्या, अनि एउटा अपराधी समातिँदाखेरि त सयौँ अपराधीहरू चाहिँ त्यो होइन कुनै न कुनै दिन त कानुनको हात पर्छ पर्छ होइन, कुनै न कुनै दिन चाहिँ कानुनको पन्जामा पर्नै पर्छ भन्ने किसिमको एक किसिमको डर त पैदा होस्, त्यो किसिमको चाहना हरेक व्यक्तिमा छ यहाँ। अनि यो बिचमा जसले अनि मलाई यो अभियन्ता भन्नेहरू र होइन अनि यो पोलिटिकल पर्सनहरूसँग चाहिँ एकदमै हेट भयो होइन त्यो कुराले, किन अभियन्ताहरूले पनि त्यहाँ आफ्नो खेती गरिरहेछ कि होइन, पोलिटिकल पर्सनले त अब त्यो सिम्प्याथी लिनको लागि चाहिँ अब जुन जुन गभर्मेन्ट सत्तामा छ त्यो गभर्मेन्टको नेगेटिभ कुराहरूलाई प्रचार गर्नको लागि मात्र प्रयोग गरे पाए, उनीहरूलाई चाहिँ साँच्चैको अपराधी पत्ता लागोस् भन्ने नै छैन। साँच्चैको अपराधी पत्ता लाग्दा उनीहरूलाई पनि के भयो, अपोजिटवालालाई पनि भोलि फेरि अर्को कन्टेन्ट के त बोल्ने, त्यो किसिमको उनीहरूको सोच, उनीहरूको एकदम भित्रदेखिबाट एकदम पवित्र मनले चाहिँ उनीहरू त्यो केसमा जान खोजिरहेको छैन कि उनीहरू आफ्नो स्वार्थको रोटी सेकिरहेछ भने अब सत्तापक्षले किन चाहिँ यो गरिरहेछ होइन, सत्तापक्षले किन पत्ता लगाउन सकिरहेको छैन? पक्कै पनि सत्तापक्षकै के पावरफुल मान्छेहरू छन् कि अथवा चाहिँ उनीहरूको केही कमजोरीको कारणले गर्दाखेरि एभिडेन्सहरू मेटिएर चाहिँ उनीहरू त्यो गहिराइमा पुग्न सकेनन् कि, यो किसिमको भनेको हरेकको आफ्नो एउटा सोचाइ भइदियो क्या यो केसमा। र सबैको चाहना चाहिँ एउटै हो कि अपराधीले सजाय पाओस्। तर आजको मितिसम्म पनि लगभग कति वर्ष भयो होइन, 6-7 वर्ष भइसक्यो होला, र आजको मितिसम्म पनि अब यसको एउटा क्लु पनि पाइरहेको छैन सरकारले। त्यो चाहिँ अचम्मको कुरा छ। सबभन्दा पहिला मलाई पुलिससँग पर्मिसन लिन एकदम टाइम लाग्यो। मैले स्क्रिप्ट पठाएँ, स्क्रिप्ट पठाइसकेपछि चाहिँ लगभग 1-1.5 महिना मलाई स्क्रिप्ट चाहिँ प्रहरीबाट चाहिँ भयो क्या, किनभने हरेक व्यक्तिलाई चासो थियो।
अनि एउटाले पढ्ने, ठिक छ त स्क्रिप्ट, उहाँले आफ्नो एउटा भनाइ राख्न खोज्नु भएको छ, समाजलाई बाटो देखाउन खोज्नु भएको ठिक छ भने होइन, फेरि पनि केही गडबडी छ कि हेरौँ, अर्कोले पढ्ने अर्कोले पढ्ने गरेर चाहिँ लगभग लगभग योसँग रिलेटेड धेरैजनाले पढिसकेपछि मात्रै उहाँहरूले चाहिँ पर्मिसन दिनुभयो। पर्मिसन दिएपछि अब हामीले छायाङ्कन गऱ्यौँ, त्यसमा फेरि प्रहरी प्रशासनदेखि लिएर सबैको साथ पनि पाइयो। हामीले रियल प्रहरीहरू, रियल गनदेखि लिएर जे पनि चिजहरू छ पुलिसको सपोर्टमै हामीले छायाङ्कन गरेको हो, यसमा केही अवरोध भएन। तर जब ट्रेलर आयो, त्यो घटना चाहिँ एकदम इन्ट्रेस्टिङ छ मेरो। जब ट्रेलर लन्च गरियो, म त्यतिखेर चन्द्रनिगापुरमा थिएँ। मलाई यताबाट फोन आयो, तपाईँ आउनु पऱ्यो भने। त्यतिखेर चाहिँ अब मेरो निर्माताहरूलाई पनि फोन गरेको रहेछ पुलिसले। पुलिसले फोन गरेपछि उनीहरू मोबाइल अफ गरेर बस्दैछ। अनि मलाई फोन आयो, तपाईँ त्यसको यो फिल्मको डिरेक्टर हो भने, हो, तपाईँ तुरुन्तै यहाँ आउनु पऱ्यो भन्ने टाइपको कुरा गर्नुभयो। म तुरुन्तै आउनु सक्दिनँ, मेरो सुटिङ चलिरहेछ, म केही दिनपछि आउँछु भन्दाखेरि होइन एकदम कुरा सिरियस छ, तपाईँ तुरुन्तै आइहाल्नु भन्नुभयो। म अलिकति कामलाई छोट्याएर 2-3 दिन पछाडि आएँ। अनि आइसकेपछि चाहिँ उहाँ पुलिसभित्र पनि के भन्यो, त्यो ट्रेलरले गर्दाखेरि चाहिँ उहाँहरूले स्क्रिप्ट पहिले पढेर पास गर्नुभएको, अनि त्यो ट्रेलरले गर्दाखेरि चाहिँ उहाँहरूलाई अझै केही चिजहरू छ कि अथवा नेगेटिभ कुराहरू भनिदिएको छ कि भन्ने खालको चाहिँ उहाँहरूलाई परेको रहेछ। अनि मैले फेरि त्यो बेलाको श्रम विदेशीको एसपी साहबलाई बोलाएर अनि उहाँले चाहिँ फिल्म लिएर आएर यहाँ देखाउनु भन्दै हुनुहुन्थ्यो प्रहरीकोमा, त्यहाँ लानु सम्भव थिएन किन फिल्म स्टुडियोमा थियो। अनि मैले उहाँहरूलाई स्टुडियोमा बोलाएर फिल्म देखाइसकेपछि अनि फेरि बधाई दिनुभयो, होइन तपाईँले राम्रो रिसर्च गर्नुभएको रहेछ। अनि जुन कुराहरू हरेक व्यक्तिको मनमा छ नि, जुन प्रश्न उठिरहेछ होइन, यो चाहिँ किन मान्छेले समाज, हरेक समाजको हरेक व्यक्तिले आफ्नो स्वार्थको लागि चाहिँ केसलाई प्रयोग गरिरहेछ, अनि त्यो चिजमाथि झटारो हानेको रहेछ, राम्रो गर्नुभएको रहेछ भने उहाँले बधाई दिएर जानुभएको थियो कि। त्यो चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लागेको थियो। पहिलो चुनौती के थियो भन्दाखेरि उहाँको परिवारले अनुमति दिने हो कि होइन, त्यो थियो होइन। आमाले अनुमति दिनुभयो। त्यसपछि अनुमति दिइसके पछाडि केही प्रतिशत यो खोज पत्रकारिता गर्ने मिडियाहरूले होइन, उहाँले मलाई धेरै फलो गर्नुभयो, तपाईँले के आधारले के चिजहरूले चाहिँ यो फिल्म बनाउनु भयो, यो त्यो टाइपको होइन, उहाँहरूले चाहिँ मलाई एकदमै धेरै क्रस क्वेसनहरू गर्नुभयो कि। मैले बारम्बार भनिरहेको थिएँ कि मैले पहिला फिल्म हेर्नुहोस् न, मैले जुन बजारमा जे चलिरहेको थियो बेच्नको लागि होइन, यो चिजलाई चाहिँ प्रश्न गर्नको लागि फिल्म बनाइरहेको हो र अरू बच्चाहरूलाई पनि अवेरनेसको लागि चाहिँ यो सिनेमा बनाइरहेको छु मैले भनेर उहाँहरूलाई जवाफ दिँदा त हैरान भएँ। अनि मलाई रवि लामिछानेजीको प्रसङ्ग याद आउँछ। मैले अब सिनेमा रिलिज गर्ने बेलामा उसमा लकडाउन भइदियो। लकडाउन भइसके पछाडि अब अनिश्चित जस्तो भयो क्या, दुई महिनामा खुल्छ, 3 महिनामा खुल्छ, 4 महिनामा खुल्छ भन्ने कुराहरू आउँदै गयो भनेपछि सिनेमा क्षेत्र त अब ठप्पै हुने भयो नि त। अनि मेरो रिलिज डेट मैले पहिल्यै फिक्स गरिसकेको थिएँ, अब जे होला होला पब्लिकमा पुऱ्याउनु त हो भनेर मैले ओटिटी प्लेटफर्मबाट फिल्म रिलिज गरेँ। फिल्म रिलिज गरिसकेपछि रवि लामिछानेजीले मलाई फोन गर्नुभयो। फोन गरेर के त्यो दिन समथिङ एकजना डिस्चार्ज चाहिँ रिहा हुनुभएको थियो क्या, निर्दोष साबित भएर उहाँलाई के एलिगेसन लगाएको थियो, निर्दोष साबित भएर उहाँ रिहा हुनुभएको थियो। अनि स्पेसल त्यही के समथिङ एपिसोड रहेछ। अनि मलाई उहाँले फोन गर्नुभयो, ठ्याक्कै नेगेटिभ वेमा यसरी क्रस क्वेसनहरू गर्नुभयो कि मतलब अब बलिरहेको चिजमा चाहिँ पैसा कमाउनको लागि चाहिँ मैले गरेँ, एकदम नेगेटिभ रूपमा चाहिँ उहाँले मलाई प्रेजेन्ट गर्नुभयो कि त्यहाँनिर। अनि पछि त्यसपछि अब रवि लामिछानेको समर्थक त अत्याधिक धेरै, मलाई गालीको वर्षाहरू सुरु भयो कमेन्टहरूमा। अनि मेरो फ्यामिलीहरू त झन्डै डिप्रेसनमा पुगेको थियो कि त्यो टाइममा। अब बरु युट्युबको कमेन्टहरू त्यति उनीहरूले हेर्न पाएन होइन, युट्युबमै गएर त्यही कन्टेन्ट खोजिरहनु पनि फेसबुक पेजहरूमा रहेछ क्या यही चिजहरू चाहिँ। अनि यति धेरै गाली त्यो गरेँ मैले भने हेर्ने नै होइन, किनभने हामी त सोसियल व्यक्ति हो नि त, सामाजिक व्यक्ति हो नि त होइन। हामीले अब यसै पनि सार्वजनिक जिन्दगीमा आइसके पछाडि त कतिपय गाली पनि सहनुपर्छ, हेर्ने होइन भने मैले मेरो फ्यामिलीलाई पनि कन्भिन्स गर्नुपर्ने कन्डिसन भएको थियो कि त्यो बेला चाहिँ एकदमै लामिछानेजीको प्रोग्रामबाट चाहिँ अनि एकदमै मैले गलतै गरेछु कि जस्तो पनि फिल भएको थियो। तर उहाँले किन चाहिँ त्यो प्रोग्रामलाई त्यसरी म्यानुपुलेट गर्नुभयो चाहिँ म जान्दिनँ होइन। तर मैले सिनेमा निर्मला पन्तको हत्या कसरी भयो, कसले गर्यो भनेर बनाएको होइन कि हत्या पछाडि चाहिँ यो समाजले चाहिँ त्यो घटनालाई चाहिँ कसरी राजनीतिकरण गरिरहेछ, कसरी चाहिँ आफ्नो रोटी सेकिरहेछ, यो चिज चाहिँ देखाएको थिएँ। भनेपछि मैले गलत त काहीँ पनि गरेको छैन, त्यसमाथि पर्मिसन लिएको छु फ्यामिलीसँग, यो सिनेमा यसमा सिनेमा बनाउँछ है भनेर पेपरमा राइटिङमा लिएको छु। त्यति हुँदाखेरि पनि अनि त्यो एउटा पिरियड चाहिँ मलाई बेकारमा फिल्म बनाए जस्तो भन्ने पनि फिल भएको थियो। मेरो विचारमा चाहिँ जस्तो मैले विभिन्न अभियन्ताहरूसँगको कुराहरू बुझ्दाखेरि, अवलोकन गर्दा अनि हरेक व्यक्तिहरूको कुराहरू सुन्दाखेरि चाहिँ अनि मेरो आफ्नो अनुभवमा एउटा प्रि प्लान चाहिँ होइन होला जस्तो लाग्छ होइन। त्यो सडनली एउटा घटना घटायो, घटाइसकेपछि त्यसलाई लुकाउनको लागि चाहिँ केही चिजहरू चाहिँ खेल चाहिँ खेलियो होला जस्तो लाग्छ क्या। अनि यसमा चाहिँ अब केही पुलिस प्रशासनबाट पनि केही हदसम्मको लापरवाही भएको छ। अनि यो प्रकारले चाहिँ त्यो चिजहरू प्रमाणहरू जति ढिला हुँदै गयो त्यति मेटिँदै जान्छ नि त। अनि त्यो हुँदै हुँदै चाहिँ अनि यो चाहिँ अब रहस्यमय बन्न पुग्यो जस्तो लाग्छ। यसो प्रि प्लान मर्डर चाहिँ होइन जस्तो लाग्छ मलाई। मैले एकदमै हाइपोथेटिकल टाइपको कुरा त गर्नु भएन होइन। यही नै हो। अब जब मैले पनि अब सिनेमा गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्टहरूमा गर्दा रिसर्च गर्ने गर्छु क्या। अनि कानुनले प्रमाणभन्दा बढी केही पनि हेर्दैन। भर्खरै आलमको केसलाई हेरौँ होइन, अब मान्छे पोलेको देखेन, प्रमाण भेटिएन भन्ने टाइपको भयो नि त। भनेपछि त एक्ज्याक्टली प्रमाण चाहिन्छ। त्यो चिजहरू अब पुलिसको लापरवाही कारणले गर्दा नै त्यो प्रमाण मेटिसके पछाडि अब जतिसुकै बहस गरे पनि, जतिसुकै अरू अरू एङ्गलबाट चाहिँ यसको रिसर्च गर्दाखेरि पनि अन्तिममा देखिने गरी प्रमाण चाहिँ उनीहरूको हातमा नभएको हुनाले चाहिँ सायद यिनीहरूले चाहिँ त्यो डेप्थमा पुग्न नसकिरहेको जस्तो लाग्छ। मैले यो फिल्मलाई केही स्कुलहरूमा प्रदर्शन गरेँ र एउटा हाम्रो एकजना प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँले चाहिँ के भने यो केटाहरूलाई भन्दा पनि केटीहरूलाई देखाउँ भनेर चाहिँ लगभग 300-400 जति चाहिँ बच्चाहरूलाई 7 क्लासदेखि 10 क्लाससम्मको बच्चाहरूलाई चाहिँ मैले सिनेमा प्रदर्शन गरेको थिएँ स्कुलमा। फिल्म सकिँदाखेरि म एकजना बच्चा याद आउँछ होइन, सबैको आँखामा आँसु थियो, सबै रोइरहेको थियो, उनीहरूमा एउटा डर त्रास थियो क्या, भनेको हामीलाई पनि भोलिको दिनमा यस्तै हुने हो कि भन्ने किसिमको एकदम त्यो, किन त्यो एज भनेको डराउने एज पनि हो, किनभने 12-13 वर्षदेखि 15 वर्षको बच्चाहरू थियो। अनि एउटा बच्चा एकदमै साइको होइन, एकोहोरो टाइपको भएर अब अरू सबैजना निक्लिसक्यो, ऊ निक्लेन क्या क्लासबाट, फर्स्ट बेन्चमै बसेको थियो अनि निक्लेन। मैले नोटिस गरेँ अनि त्यसपछि मैले प्रिन्सिपललाई बोलाएर भनेँ क्या, सर यो नानीमा समथिङ केही घटना घटेको छ जस्तो लाग्छ, एकचोटि अब तपाईँहरूले कुरा गर्नुभन्दा नि प्यारेन्ट्सलाई चाहिँ भन्नु होला। मैले त्यो कुरा भनेँ। पछि प्यारेन्ट्सले बिस्तारै बिस्तारै कुरा बुझ्दाखेरि ऊ पनि त्यो एउटा एब्युजमा परिसकेको रहेछ क्या, झन्डै झन्डै रेपको कन्डिसनमा पुगेर चाहिँ सेभ भएको रहेछ। त्यस कारणले ऊ त्यो ट्रमामा गएछ त्यो फिल्म हेरेर। यो चिजले अब यो घटनाले गर्दाखेरि चाहिँ के भने कमसेकम जतिजनाले फिल्म हेरे उनीहरूलाई एक किसिमको सजग चाहिँ गराउने काम चाहिँ भएको छ जस्तो लाग्छ। निर्मला पन्त जस्ताहरू धेरैजना पनि छन्, भागीरथी भट्टहरू होइन। यो किसिमको घटनाहरू अब रिपिट नहोस्। रेप भनेको चाहिँ एकदमै क्रूर अपराध हो। यो चिजबाट चाहिँ अब बच्चाहरू, बालबच्चालाई जोगाउनु जरुरी छ र हरेक प्यारेन्ट्सहरूले पनि बच्चाहरूलाई चाहिँ एक किसिमको ब्याड टच के हो, गुड टच के हो होइन, कसको चाहिँ नियत के छ भन्ने कुरा चाहिँ बच्चाहरूलाई चाहिँ अवेरनेस पनि गराउनु जरुरी छ। साथसाथै अब समाज सभ्य हुनुको लागि चाहिँ नारीको सम्मान गर्नुपर्छ भन्छु। मैले अब बच्चा त मलाई एक्ज्याक्टली बच्चा नै चाहियो। त्यसपछि म लोकेसनको लागि चाहिँ अब त्यो सिमिलर लोकेसन चाहिरहेको थिएँ क्या। म महेन्द्रनगरमा गएर सुटिङ गर्न सक्ने त्यहाँ अवस्था थिएन, किन भन्दाखेरि यही केसमा महेन्द्रनगरमा सुटिङ गऱ्यो भने मलाई त्यहाँ डिस्टर्ब हुन्थ्यो। भनेपछि महेन्द्रनगरको सिमिलर लोकेसन कहाँ छ भन्दा चितवनमा। म चितवन गएँ। चितवन गएपछि अब त्यहाँको एउटा वाल्मीकि विद्याश्रम कि के भन्ने एउटा स्कुल छ होइन, एउटा ठुलो स्कुल रहेछ, 3500 4000 स्टुडेन्ट भएको स्कुल। अनि त्यो स्कुलसँग मिटिङ गरेर चाहिँ मलाई एकदम ट्यालेन्ट बच्चाहरू चाहियो भन्दाखेरि 30-35 जना बच्चाहरू चाहिँ उहाँहरूले उपलब्ध गराइदिनु भयो। अनि त्यसमध्ये चाहिँ सबै फिल्ममा खेल्ने सबै बच्चाहरू त्यही स्कुलबाट लिएको हो र मेन पात्र पनि त्यहीँबाट, त्यो पात्रको फेसदेखि लिएर धेरै कुराहरू स्टडी गर्दाखेरि चाहिँ अनि त्यो नानी, उनको नाम चाहिँ प्रकृति खरेल हो, अनि उहाँलाई हामीले चाहिँ मेन पात्रको लागि सेलेक्ट गर्नु। अनि सँगसँगैको अरू अरू क्यारेक्टर भनेको त्यही स्कुलको बच्चाहरूलाई नै एक किसिमको 5-7 दिनको ट्रेनिङ गराएर फिल्ममा खेलाएको थियो। प्रब्लम के छ भन्दाखेरि अब एउटा लामो समय पछाडि त होइन, मान्छेले जस्तो मान्छे मरिसकेपछि 13 दिनको क्रिया गरुन्जेल शोकमा बस्छ, त्यसपछि आफ्नो दैनिक जीवनमा सुरु गरिरहेको हुन्छ होइन। तर उहाँहरूले चाहिँ आजको मितिसम्म पनि दैनिक जीवनमा फर्किन पाइरहनु भएको छैन कि। एक त न्याय पाएको भए पनि एक प्रकारले त्यो अपराधले सजाय पायो भने त्यो मन बुझाएको पनि नहुन्थ्यो, र त्यो पाएको छैन भइहाल्यो नपाउने नै रहेछ भनेर मन बुझाउनको लागि पनि पटक पटक चाहिँ उनीहरूलाई चाहिँ अब मिडियाबाट हुन्छ कि मानव अधिकारवादी अब के के वादीहरू छन् नि, यो वादीहरूबाट चाहिँ फेरि त्यही कुराहरू कोट्याएर उनीहरूलाई त्यो ट्रमाबाट त्यो चिजबाट चाहिँ बाहिर निस्किनै नदिरहेको कन्डिसन छ होइन। अनि त्यसबाट चाहिँ अब तपाईँहरूलाई चाहिँ अब भगवान्ले चाहिँ एउटा शक्ति दिउन् होइन, त्यो घटनालाई बिर्सिने शक्ति दिउन्, किनभने जीवन त अझै लामो छ, अगाडि बढ्नु छ, तपाईँहरू अगाडि बढ्नुहोस् र यस्ता घटनाहरू नहुन् भन्नको लागि तपाईँले आफ्नो एउटा अभियान सुरु गरिरहनु भएको छ होइन, यसलाई कन्टिन्यू गर्नुहोला। अब न्याय पाएर पनि के भन्छ, न्याय ढिला गर्नु भनेको न्याय नदिनु बराबर हुन्छ नि त होइन। अब बित्ने व्यक्ति बितेर गइसक्यो, उसको बुवा आमाले यत्रो वर्षदेखिबाट त्यही पीडा झेलेर बसिरहेछ होइन। अब चाँडै न्याय पाए हुन्थ्यो भन्ने त लाग्छ, तर हाम्रो काम गर्ने शैली हेर्दाखेरि होइन, हाम्रो प्रशासनको चुस्तता छैन नि त। कुनै पनि केस आउने बित्तिकै एक्टिभ हुने, 15 दिनपछि त्यो केसलाई छोडिदिएर अर्को केसतिर लाग्ने त्यो चलन छ र त्यो केसलाई चाहिँ फलोअप चाहिँ गरिरहेको हुँदैन नि त। त्यो भएको हुनाले चाहिँ अलमोस्ट मलाई लाग्छ त्यो फाइलै एकतिर क्लोज भइसक्यो होला जस्तो लाग्छ।